स्टुडेन्ट्स, के छ हाल खबर? ठिक छ होला। ल, ट्रायङ्गल ल अफ भेक्टर एडिसन योभन्दा पहिला हामीले कुरा गरिसकेको हो। यसपछि हामीले पढ्नु छ parallelogram law of vector addition. लगभग लगभग त्यही कुराको मात्र त्यसमा ट्रायङ्गल युज गरेछौँ, यहाँ हामीले प्यारलेलोग्राम युज गर्छौँ। ठिक छ। प्यारलेलोग्राम ल अफ भेक्टर एडिसनमा हामीले के पढ्छौँ भन्दाखेरि यहाँ यसको स्टेटमेन्टले भन्छ प्यारलेलोग्रामको दुईवटा साइड्सहरू छन्। यो एउटा साइड भयो ओ ए भन्ने एउटा साइड भयो, ओपी एउटा साइड भयो र अर्को एउटा साइडलाई हामीले PQ भनिदिउँ। यो दुईवटा साइड्सहरू प्यारलेलोग्रामको हो, एडजेसेन्ट साइड्सहरू अफ सेम अर्डर, सेम अर्डरको छ, एउटै डाइरेक्सनमा छ। Two sides of the parallelogram of same is represented by two vectors A and B. दुईटा भेक्टरले रिप्रेजेन्ट गरियो A र B of same order, हैन, सेम अर्डरमा रिप्रेजेन्ट गरियो, एउटै अर्डरमा भने अर्को टु साइड्सहरूको म्याग्निच्युड त सेम नै हुन्छ। यो B हो भने यो पनि B नै हुन्छ र तलको A हो भने यो पनि A नै हुन्छ है। यो एउटा प्यारलेलोग्राम हो, सरी, यो एउटा प्यारलेलोग्राम हो, यो एउटा प्यारलेलोग्राम हो भने यसको दुईवटा साइड्सहरू ए बी दिएको छ भने यो पनि बी, यो पनि ए, ठिक छ, यो पनि बी, यो पनि ए, यस्तो दिएको छ भने यो दुईवटा साइडको रिजल्टेन्ट निकाल्नु पर्यो भने यो यसको रिजल्टेन्ट निकाल्दाखेरि हामीले यसको डायगोनल एउटा ड्र गरिदिन्छौँ। यो डायगोनल हामीले ड्र गरिदियौँ। यो डायगोनल फेरि अपोजिट अर्डरको हुन्छ। अपोजिट अर्डरको भयो भने this diagonal represents the resultant vector. Resultant vector फेरि हामीले यसलाई कसरी लेख्ने त, ओ बाट पी सम्म जान कुन भेक्टर ए, पी बाट क्यू सम्म जान कुन भेक्टर बी, सिधै ओ बाट क्यू सम्म जान कुन भेक्टर are. भने म vector R is equal to यहाँदेखि यहाँसम्म जान, अथवा यसलाई यस्तो लेख्न मिल्छ, OQ लेख्नको लागि OQ is equal to O देखि P सम्म, O देखि P सम्म प्लस P देखि Q सम्म, P देखि Q सम्म। O देखि Q भन्नुको मतलब यो हो R, र OP भन्नुको मतलब भयो भेक्टर A, र PQ भन्नुको मतलब भयो भेक्टर B। यो यसलाई हामीले के भन्छौँ भन्दाखेरि parallelogram law of vector addition, parallelogram law of vector addition भन्ने गर्छौँ। अब यो parallelogram law of vector addition similar to triangle law छ है। अब यो R को म्याग्निट्युड र डाइरेक्सन फेरि पनि हामीले निकाल्नु छ। हेरौँ, सबैभन्दा पहिला A र B बीचको एंगल हेरौँ कति छ त। यो A र यो B भयो भने हामीले यसको एंगल गर्नको लागि हामीले यतातिर A लाई एक्सटेन्ड गर्छौँ र हेड यतातिर बनाउँछौँ। अब यो टेल टु टेल कनेक्सन भयो भने यो एंगल चाहिँ ठिटा भयो। ठिटा भन्नुको मतलब एंगल बिट्विन के त A and B। र हामीले फेरि एउटा पर्पेन्डिकुलर ड्र गरौँ यहाँ, ट्रायंगल ल जस्तै मैले एउटा पर्पेन्डिकुलर ड्र गरेँ यहाँ, जसको नाम मैले राखिदिएँ एन पोइन्ट। भने मैले लेखेँ QN is perpendicular on PN। मैले ड्र गरेको हो यो आफै ज्योमेट्री गर्नको लागि, ठिक छ, ड्र गरेको। त्यसपछि यो रिजल्टेन्टको डाइरेक्सनलाई हामीले यहाँ लेखेको अल्फाले डिनोट गर्छौँ। Alpha denote the direction of resultant है। यति कुरा त ठिक छ। यो नोटेसन्सहरू हामीले सपोजिसन्सहरू लेख्यौँ। अब हामीले यसलाई क्यालकुलेसनतिर जाउँ, क्यालकुलेसन गरौँ। र सबैभन्दा पहिलो फिगरमा हामीले एउटा ठुलो ट्रायङ्गल हेरौँ। ट्रायङ्गल पनि राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ OQN। यसलाई मेट दिँदा पनि केही फरक पर्दैन। OQN एउटा राइट एङ्गल ट्रायङ्गल छ, OQN एउटा राइट एङ्गल ट्रायङ्गल। 90 डिग्री सामने हाइपोटेनस, एङ्गल सामने पर्पेन्डिकुलर, बाँकी रहेको बेस। भने मैले पाइथागोरस थ्योरमबाट लेख्न सक्छु OQ square is equal to QN square ON square, ON square plus QN square हो बाई ओ। अब ON भन्नुको मतलब हेर त, ON भन्नुको मतलब OP plus PN हो कि होइन भने मैले लेख्न सक्छु OP plus PN square plus QN square है। अब यसलाई फर्मुलेट गरेर अथवा राखौँ सिम्प्लिफाई गरेर। OQ square भन्नुको मतलब OQ को ठाउँमा मैले R square राख्न मिल्छ, OQ स्क्वायरको ठाउँमा R square. र यहाँ हेरौँ, A plus B को होल स्क्वायरको फर्ममा छ भने OP square plus 2OP into PN plus PN square by A plus B को whole square equal to A square plus 2AB plus B square plus QN square लेख्न मिल्छ। यसलाई मैले इक्वेसन 1 भन्दै अहिलेको लागि है, इक्वेसन 1 भन्न त सक्छु। अब हेर, OP भन्नुको मतलब यहाँ OP भन्नुको मतलब A हो, PN हामीलाई थाहा छैन, QN हामीलाई थाहा छैन, त्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि हामीले सानो ट्रायङ्गल हेर्छौँ, सानो ट्रायङ्गल, त्यो पनि राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ। QPN, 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 यो ट्रायङ्गल हेर, QPN एउटा ट्रायङ्गल हेर, यो 90 डिग्री छ भने यो हाइपोटेनस, यो एङ्गल हो पर्पेन्डिकुलर, यो बेस हो, भयो। पाइथागोरस यहाँबाट भने ट्रिग्नोमेट्रिकल रेसियो हामीले निकाल्न आउँछ। Here by here sine theta is equal to हुन्छ P by H। P भन्नुको मतलब कति हुन्छ? QN by H भन्नुको मतलब PQ भने QN by PQ भन्नुको मतलब B भने QN is equal to मैले लेख्न सक्छु B sine theta, ठिक छ। यसलाई इक्वेसन 2 भन्ने मैले। त्यस्तै सिमिलरली है, सिमिलरली यही ट्रायङ्गलमा हेर, cos theta is equal to कति हुन्छ? Cos theta is equal to B by H हुन्छ। B भन्नुको मतलब हेरौँ त, PN by H भन्नुको मतलब PQ। Cos theta is equal to PN by B भने PN is equal to कति लेख्न मिल्छ? B cos theta, B cos theta है, यो B cos theta भयो भने यसलाई मैले इक्वेसन 3 भन्दै है, इक्वेसन 3। यसपछि यो PN QN को भ्यालु चाहिँ इक्वेसन 1 मा राखेर हेरौँ। From equation 1, 2 and 3, from equation 1, 2 and 1, 2, 3 मा इक्वेसनमा हेरौँ त, r square is equal to OP square। OP भन्नुको मतलब कति छ? OP भन्नुको मतलब A square plus 2 OP भन्नुको मतलब A, PN भन्नुको मतलब B cos theta, B cos theta plus त्यसपछि कति छ? PN square। PN square भन्नुको मतलब B cos theta को स्क्वायर र QN square छ भने QN को भ्यालु हामीले B sin theta निकाल्यौँ। यहाँ छ है, यहाँबाट हेरौँ के आउँछ। R square is equal to A square plus 2AB cos theta, B square B square common by cos square theta plus sin square theta हैन, यो cos square theta plus sin square theta equal to 1 हुन्छ। R square equal to कति हुन्छ? A square plus 2AB cos theta plus B square। R is equal to कति हुन्छ? Square root of A square plus 2AB cos theta plus B square। Similar to triangle law आयो रिजल्टेन्टको म्याग्निच्युड। यो r ले के दिन्छ भन्दाखेरि म्याग्निच्युड दिने काम गर्छ, म्याग्निच्युड दिने काम गर्छ है, म्याग्निच्युड दिने काम गर्छ। अब यसपछि हामीले डाइरेक्सन निकाल्नु पर्यो। डाइरेक्सन भनेको मतलब के? Alpha, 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 alpha निकाल्नको लागि फेरि एउटा ठुलो ट्रायङ्गलमा हेरौँ, ट्रायङ्गलै ट्रायङ्गल हेर्नुहोस् यार। OQN ट्रायंगलमा हेरौँ, tan alpha is equal to कति हुन्छ? Tan alpha is equal to P by B हुन्छ, P by B हुन्छ। P भन्नुको मतलब कति छ? QN। B भन्नुको मतलब कति छ? ON। भने QN ON भन्नुको मतलब OP plus PN हो। हेर राम्ररी फिगरमा। भने alpha is equal to tan inverse है, QN को ठाउँमा मैले B cos sorry B sin theta राख्न मिल्छ र OP को ठाउँमा कति राख्न मिल्छ हेरौँ त, A, PN को ठाउँमा B cos। Triangle ल र प्यारालेलोग्राम ल को कुराहरू एउटै आयो। प्यारालेलोग्राम लमा पनि रिजल्टेन्टको म्याग्निच्युड र डाइरेक्सन त्यस्तै त्यस्तै आयो, त्यही नै आयो भन्दा पनि भयो दुईटा। त हेर, कुनै दुईवटा भेक्टरको एडिसन हामीलाई गर्नु छ भने त्यो एडिसन गर्नको लागि हामीले ट्रायंगल ल युज गर्न सक्छौँ अथवा प्यारालेलोग्राम ल युज गर्न सक्छौँ। जहाँ ट्रायंगल क्रिएट हुन सक्छ त्यहाँ ट्रायंगल बनाएर गर्छौँ, जहाँ प्यारालेलोग्राम क्रिएट हुन सक्छ त्यहाँ प्यारालेलोग्राम बनाएर गर्छौँ। यसलाई मेचे लेख्न सक्छु अथवा यहीँ गरौँ है। स्पेसल केसेस है, स्पेसल केसेसमा के हो? जब theta is equal to 0 degree होस्, केस नम्बर 1 है, के हुन्छ होला रिजल्टेन्टको म्याग्निच्युड र डाइरेक्सन जब theta is equal to 0 भयो? थीटा is equal to 0 भयो भने के हुन्छ? थीटा is equal to 0 भयो भने r is equal to square root of a square plus b square plus 2 ab cos 0 भने कति हुन्छ हेरौँ त, square root of a square plus b square plus 2ab। Cos 0 भन्नुको मतलब 1 हुन्छ। A square plus b square plus 2ab भन्नुको मतलब त a plus b को होल स्क्वायर, स्क्वायरले रुट जान्छ भने r is equal to कति भयो त? A plus b भयो। र यो भयो कन्डिसन फर म्याक्सिमम। कुनै दुईवटा भेक्टर्सहरू छन्, त्यो दुईवटा भेक्टरहरूको बीचमा यदि angle theta is equal to 0 degree छ भने, 0 छ भने ठिक छ, तिनीहरूको रिजल्टेन्ट चाहिँ म्याक्सिमम आउँछ। रिजल्टेन्टको भ्यालु चाहिँ म्याग्निच्युड चाहिँ म्याक्सिमम आउँछ। जस्तै मानौँ न यो एउटा अब्जेक्ट हो, यसमा एकजनाले 10 न्युटन फोर्स लगायो, अर्को साथी आयो यही डाइरेक्सनमा 5 न्युटन फोर्स लगाइदियो भने plus 5 is equal to 15 newton. योभन्दा म्याक्सिमम त अरू केही पनि हुँदैन होला, किनभने दुईटा फोर्स एउटै डाइरेक्सनमा लागेको छ भने दुवै बिचको रिजल्टेन्ट चाहिँ सिम्पली सम छ, म्याक्सिममको कन्डिसन। डाइरेक्सन कता हुन्छ? डाइरेक्सनको कुरा गरौँ है। डाइरेक्सनको कुरा गर्दाखेरि alpha is equal to tan inverse b sine theta sine 0 by a plus b cos 0 भन्नुको मतलब यो बी साइन 0 भन्नुको मतलब 0 हो, यो पुरै साइन 0 भन्नुको मतलब 0 भयो भने यो पुरै टर्मलाई 0, tan इन्भर्स 0 भन्नुको मतलब त 0 हो। अल्फाको भ्यालु 0 हो भन्नुको मतलब रिजल्टेन्टको डाइरेक्सन जुन छ, रिजल्टेन्टको डाइरेक्सन जुन छ is along vector, भेक्टरको एलङमा छ। अनि यो 10 न्युटन, यो 5 न्युटन, अनि यही डाइरेक्सनमा रिजल्टेन्ट पनि हुन्छ। ठिक छ। केस टूको कुरा गरौँ। थीटा is equal to यदि 90 डिग्री भयो भने के हुन्छ? 90 डिग्री भयो भने r is equal to square root a square plus b square plus 2ab cos 90 भनेपछि यो square root of a square plus b square हुन्छ। Cos 90 को भ्यालु हुन्छ 0। यो पुरै टर्म 0 भयो भने रिजल्टेन्टको भ्यालु कति हुन्छ? A square plus b square. Angle कति हुन्छ? यो भयो म्याग्निच्युड। डाइरेक्सन कति हुन्छ भन्दाखेरि डाइरेक्सनको कुरा गर्ने हो भने alpha is equal to tan inverse b sine 90 by a plus b cos 90, cos 90 भनेपछि यहाँ tan inverse sin 90 भनेको 1, b cos 90 भनेको 0, a भने।
यो alpha is equal to tan inverse B by A हुने हुन्छ। त्यस्तै केस नम्बर 3, केस 3 को कुरा गर्छौँ भने हामीले के पाउँछौँ? हेरौँ। थीटा is equal to मानौ 180 डिग्री छ। 180 भन्नुको मतलब यो रह्यो अब्जेक्ट, यतातिर एउटा फोर्स, यतातिर अर्को फोर्स F2। कति लाग्छ होला resultant? R is equal to square root of A square plus B square plus 2AB cos AB cos 180। 180 भन्नुको मतलब माइनस 1 हो, square root of A square plus B square plus 10 cos 80 भन्नुको मतलब माइनस 1 हो भने माइनस 2AB लेख्न मिल्छ। यो भन्नुको मतलब square root of A minus B को होल स्क्वायर हो भने resultant is equal to A minus B भयो। हेर, यो भयो मिनिमम कन्डिसन, मिनिमम, किनभने एबाट बी जहिले पनि घटिरहेको छ। यदि एबाट बी घटायो भनेपछि यस्तो भयो र बीबाट ए पनि घट्न सक्छ होला, जसको म्याग्निट्युड ठुलो छ त्यो अनुसारको। अल्फा is equal to कति हुन्छ? Tan inverse B sine 180 by 180 by कति हुन्छ त भन्दाखेरि A plus B cos 180। र साइन 180 भनेको मतलब 0 हो, भनेको मतलब 0, alpha is equal to 0। Alpha is equal to 0 भन्नुको मतलब it is along the vector having greater magnitude. यो F1, यो F2 भयो, दुईवटा फोर्स छ, यहाँ 10 न्युटन लागिरहेको छ, यो 50 न्युटन लागिरहेको छ भनेको छ। यिनीहरू बिचको एङ्गल त 0 हुन्छ, 180 हुन्छ, तर कतातिर मुभ गर्छ? जतातिर म्याग्निट्युड बढेछ। यो कुरा भयो parallelogram law of vector addition. हामीले एडिसन अफ भेक्टर्सको कुरा गरिसक्यौँ, ठिक छ। यसपछि हामीले नेक्स्ट भिडियोमा अरू अरू टपिकहरूको बारेमा, भेक्टरहरूको अझै पनि धेरै टपिक्सहरू छ। एडिसन भयो, सब्ट्र्याक्सन बाँकी छ हैन, त्यस्तै अरू अरू मल्टिप्लिकेसन्सहरू पनि बाँकी छ, त्यो कुरा पनि हामी डिस्कस गरौँला। अहिलेको लागि यति राख्छु। Thank you very much. र यो भिडियो मन परिरहेको छ भने साथीहरूसँग सेयर पनि गर्ने, बढीजनाले हेर्न पाओस् हैन। लकडाउनमा सबैले क्लास गर्न पाइरहेको छैन भने साथीहरूले पनि हेर्न सक्यो भने उनीहरूलाई पनि हेल्प हुन्छ है। Thank you, thank you very.